यस भिडियोमा एउटा अजीब रहस्य बताइएको छ जसले तपाईलाई आफ्नो अवचेतन मनको शक्तिको प्रयोग गरेर जीवनका ठूला र कठिन सफलताहरू सजिलै प्राप्त गर्न मद्दत गर्नेछ। कसरी आफ्नो अवचेतन मनको शक्ति प्रयोग गर्ने हो, यसको विधि के हो, यस विषयमा हामी आज एउटा अद्भुत कहानी सुनाउनेछौँ। तसर्थ कहानीको सुरु गरौँ। साथीहरू, हाम्रो चेतन मनले भन्दा करिब 9 गुणा बढी शक्तिशाली हाम्रो अचेतन मन हुन्छ। यदि हाम्रो चेतन मनमा 1 गुणा शक्ति छ भने यसको मतलब हाम्रो अवचेतन मनमा 9 गुणा बढी शक्ति छ। अवचेतन मन हाम्रो पुरा शरीरलाई नियन्त्रण गर्छ। चेतन मन हाम्रो दिमागको एक भाग हो जुन हाम्रो विचार र भावनाबाट प्रेरित हुन्छ र यो तर्क गर्नमा मद्दत गर्छ। तर अवचेतन मन तर्क गर्दैन, यो चेतन मनले दिएको जानकारीलाई मात्र ग्रहण गर्छ। त्यसैले जुन तरिकाले हामी अवचेतन मनमा सोच्छौँ त्यही तरिकाले हामी बन्न गइन्छौँ। के तपाईले कहिले सोच्नु भएको छ कि किन कुनै व्यक्ति दुखी हुन्छ र अर्को व्यक्ति किन यति खुसी हुन्छ? सुख र समृद्धिले भरिएको छ, तर अर्को व्यक्ति किन यति गरिब र दुखी छ? एकजनाले डर र भयमा जीवन बिताउँछ भने अर्काले आस्था र विश्वासका साथ। एकजना ठूला महलमा बस्छन् भने अर्को गरिब र चुरोटको झुपडीमा। कुनै व्यक्ति धेरै सफल छ भने कुनै असफल। कसैले थोरै मेहनतमा सफलता पाउँछ भने अर्काले जीवनभर मेहनत गर्दा पनि असफल रहन्छ। त यी सबै कुराको कारण के हो? के तपाईले कहिले यसबारेमा सोच्नु भएको छ? जुनसुकै राम्रो कुरा हाम्रो चेतन मनमा निर्भर गर्छ। मतलब यदि तपाईले आफ्नो चेतन मनमा यो कुरा राख्नुहुन्छ कि मेरोसँग जो केही पनि हुनेछ त्यो राम्रो हुनेछ र म एक दिन सफल हुनेछु भने तपाई पनि आफ्नो जीवनमा सफल बन्नेछौ। तर यदि तपाईले आफ्नो अवचेतन मनमा खराब कुरा राख्नुभयो, मतलब नकारात्मक कुरा भन्नुभयो भने तपाईको जीवनमा मात्र नकारात्मकता भरिनेछ र तपाईसँग केही राम्रो हुने छैन। जहाँ जानुहुन्छ त्यहाँ तपाईलाई केवल असफलता मात्र हात लाग्नेछ र तपाई सधैँ निराश र दुखी रहनुहुनेछ। हामी यहाँ हुनेछौँ, तर तिमीलाई उनीहरूको समाधान कहिले भेट्न सकिन्न। त्यसैले यदि तिमी पनि आफ्नो मनलाई राम्ररी चिन्न चाहन्छौ, त्यो सेवा गर्न चाहन्छौ जुन तिमीलाई मनपर्छ र त्यसलाई आफ्नो नियन्त्रणमा राख्न चाहन्छौ भने यो भिडियो अन्त्यसम्म पक्कै हेर्नुहोस्, किनकि यस भिडियोमा तिमीलाई यस्ता महत्त्वपूर्ण जानकारीहरू उपलब्ध हुनेछ जसको मद्दतले तिमीले आफ्नो जीवन राम्रोसँग जिउन सक्छौ। तिमीले जे चाहन्छौ त्यसलाई हासिल गर्न सक्छौ। जुन लक्ष्य तिमी प्राप्त गर्न चाहन्छौ त्यसलाई तिमी प्राप्त गर्न सक्छौ। आजको यस भिडियोमा हामी जान्नेछौँ कि आखिर चेतन मन र अवचेतन मन के हो, मुख्य भिन्नता के हो र त्यो कसरी काम गर्छ र हामी हाम्रो अचेतन मनमा राम्रो कुरा कसरी भर्न सक्छौँ जसले गर्दा हाम्रो जीवन परिवर्तन हुन सकोस् र हामी सफलतामा अगाडि बढ्न सकौँ। धेरै समय पहिलेको कुरा हो, एक नगरमा एक धेरै प्रसिद्ध गुरु थिए जिनको ख्याति टाढा टाढासम्म फैलिएको थियो। उहाँको आश्रममा धेरै शिष्यहरू पनि थिए। एक दिन साँझको समयमा उहाँले सबै शिष्यहरूलाई बोलाएर उपदेश दिन थाले। उहाँले भने, शिष्यहरू, हाम्रो मस्तिष्क दुई भागमा विभाजित छ, चेतन मन र अवचेतन मन। चेतन मन हाम्रो मस्तिष्कको पहरेदार हो, त्यहाँ अवचेतन मन हाम्रो मालिक हो। गुरुको आवाज सुनेर एक शिष्य उठ्छ र भन्छ, गुरुदेव, तपाई के भन्न चाहनुहुन्छ? तपाईले त भन्नुभएको छैन कि हाम्रो भित्र अरू कोही छ जसले हामीलाई चलाइरहेको छ, जसले हाम्रा सबै क्रियाहरूमा नजर राखेको छ। यसमा गुरु मुस्कुराउँदै भन्छन्, भाइ, म तिमीलाई एउटा सानो कहानी सुनाउँछु। यस कहानीमा तिमीलाई तिम्रा प्रश्नहरूको उत्तर मिल्नेछ। यो कहानी ध्यानपूर्वक सुन्नु र बुझ्नको प्रयास गर्नु। त्यसपछि गुरु कहानी सुनाउन थाल्छन्। धेरै समय अघिको कुरा हो, नगरमा एक धनी सेठ बसोस रहेछन् र उनकै एउटा ठूलो हवेली पनि थियो। उनका हवेलीको ढोकामा सधैँ एक पहरेदार तैनात रहन्थ्यो।
हवेलीमा कुनै उपद्रव, चर्को आवाज या झगडा हुँदा त्यो आवाज चारैतिर गुन्जिन्थ्यो। त्यो आवाज सुनिसकेपछि नजिकका छिमेकीहरू पनि त्यो महलको नजिक आउँथे र पहरेदारलाई बुझाउन खोज्थे। उनीहरू भन्थे, हेर्नुहोस्, तपाईको हवेलीबाट धेरै आवाजहरू आउँछन्, झगडा भइरहेका छन् जसले हाम्रो घरको शान्ति भङ्ग गरिरहेको छ। कृपया झगडा रोक्नुस्। आखिर यो चर्को आवाजमा के छ र? लडाईँ झगडा गरेर तिमी आफ्नो जीवन कसरी शान्तिपूर्ण बिताउन सक्छौ? यसमा त्यो पहरेदार जवाफ दिन्छ, हे भाइ, म जान्दछु कि लडाईँ झगडा गर्नु नराम्रो कुरा हो, चर्को चिल्लाउनु पनि राम्रो हुँदैन। तर म के गरौँ, म पनि यसबाट धेरै दुखी छु। जुन जुन लडाईँ हुन्छ त्यो हवेलीमा नै हुन्छ, यसले मेरो शान्ति पनि भङ्ग गर्छ। तर तिमी मलाई किन सम्झाइरहेका छौ? यसको कारण त म होइन, यसको कारण त मेरो मालिक हो। उसलाई जानेर सम्झाइदेऊ। यो कुरा सुनाएर छिमेकी पनि बुझ्छ कि कुरा त सही हो, आखिर यसमा पहरेदारको के दोष छ? ऊ त केवल उनी आफ्नो काम गरिरहेछन्, गल्ती त मालिककै हो। उनी त उपद्रव गर्छन्, सोरगुल गर्छन्, लडाईँ झगडा गर्छन्। जब पनि उनलाई यो सब गर्न मन लाग्छ, उनी हवेलीको बाहिर आउँछन् र उपद्रव गरेर फेरि हवेलीमा फर्किन्छन्। जसलाई पनि त्यो हवेलीका मालिकले दुःख दिएको छ, जसको शान्ति भङ्ग भएको छ, ती सबै त्यो पहरेदारलाई सम्झाउन आउँछन्, उनलाई राम्रोसँग बुझाउन कोसिस गर्छन्। तर के यसबाट यो समस्या समाधान हुन्छ? गुरुजीले आफ्ना चेलालाई भने, तिमी नै भन, यसको के समाधान छ? यसमा चेलाले गुरुको प्रश्नको जवाफ दिन्छ, देते हुए भन्छन्, गुरुवर, जसलाई पनि त्यो हवेलीका मालिकबाट दुःख छ, जसले सोरगुल गर्छ, झगडा गर्छ र मानिसहरूको शान्ति बिग्रन्छ, उनीहरूलाई तिनसँग कुरा गर्नुपर्छ। तब त यसको समाधान निकाल्न सकिन्छ। पहरेदारको के गलती छ र? ऊ त केवल आफ्नो काम गर्दैछ र ऊ त त्यसभन्दा बढी केही गर्न सक्दैन, उसले त केवल आफ्नो काम गर्न सक्छ। यो कुरा सुनेर गुरुवर मुस्कुराउँदै भन्छन्, ठिकै छ, यसैगरी हाम्रो मन पनि हुन्छ। हाम्रो चेतन मन त मानिसको पहरेदार हो र पहरेदारले यो राम्रोसँग थाहा पाउँछ कि क्रोध गर्नु बुढी कुरा हो र नराम्रो शब्दहरूको प्रयोग गर्नु पनि बुढी कुरा हो। अश्लील सोचमा डुब्नु पनि बुढी कुरा हो। मतलब हाम्रो चेतन मनलाई थाहा छ कि गुस्सा गर्नु, आलस्य गर्नु र यौन इच्छा जस्ता विचारहरू गलत हुन्। यी सबै विकारहरूले हाम्रो भित्र नकारात्मक विचारहरू उत्पन्न गर्छन्, जसले हाम्रो विनाश गर्छ। तर उसले के गर्न सक्छ र? त्यो कुरा त उसकै हातमा छैन, किनकि त्यो कुरा त उसले गरिरहेको छैन। यो त भित्रको मालिकले गरिरहेको हो, अर्थात् हाम्रो अवचेतन मन, जसले हामीलाई कुनै पनि कार्य सजिलैसँग गराउन सक्छ। हामी सबैलाई थाहा छ कि कुरा कस्तो छ र हामीलाई लाग्छ कि हामीले राम्रोसँग बुझिसकेका छौँ, जस्तै कि ती पहरेदारले बुझ्छ, तर वास्तविकता भनेको यसले हाम्रो जीवनमा कुनै पनि आधारभूत परिवर्तन गर्दैन। त्यसपछि गुरुले शिष्यलाई भन्छन्, भन्ते, तिमीले पनि आफूलाई धेरै पटक सम्झाउने प्रयास गरेको होला कि मलाई बिहान सही समयमा उठ्नुपर्छ, आश्रमको सफाई गर्नुपर्छ, भिक्षा माग्न जानुपर्छ र राति फर्किएपछि ध्यान पनि गर्नुपर्छ, तर के यसले कुनै फरक पारेको छ? शिष्यले जवाफ दिन्छ, नहीं, बिल्कुल पनि होइन। मैले धेरै बार आफूलाई सम्झाएको छु कि मलाई यो समयमा यो काम गर्नुपर्छ, मलाई मेरो समय व्यर्थ गर्न सक्दिन, मलाई मेरो समयको सही प्रयोग गर्नुपर्छ र मलाई अगाडि बढ्नुपर्छ, तर म चाहेर पनि ती सबै कामहरू समयमा गर्न सक्दिन। यसमा ती गुरु आफ्नो शिष्यलाई भन्छन्, भन्ते, जब हामी आफूलाई केही सम्झाउने प्रयास गर्छौँ, तब हामीलाई यस्तो लाग्छ कि हामी अब बुझिसकेका छौँ र अब हामीबाट कुनै गल्ती हुने छैन। हामी सोच्दछौँ कि अब हाम्रो जीवन परिवर्तन हुनेछ, हामी जुन कुरा गर्नेछौँ त्यो सही हुनेछ र अब त हामी जीवनमा सफलता पाउनेछौँ।
तर अर्को पलमा हामीले पाउँछौँ कि हाम्रो जीवनमा कुनै विशेष परिवर्तन आएको छैन र यो हाम्रो नबुझाइको कारणले हो। हामी हाम्रो नबुझाइको कारणले अवचेतन मनको सट्टा चेतन मनलाई बुझाउने प्रयास गर्छौँ। अर्थात् मालिकलाई छोडेर हामी पहरेदारसँग कुरा गर्दै रहन्छौँ र उसलाई बुझाउने कोसिस गर्छौँ, तर हामी यो बिर्सन्छौँ कि आखिर त्यो पहरेदारले के गर्न सक्छ। सबै कुरा त उसकै हातमा छैन। हामीलाई त हाम्रो अवचेतन मनलाई बुझाउने आवश्यकता छ। हाम्रो बुद्धि अर्थात् त्यो पहरेदार जसले थाहा पाउँछ के सही हो र के गलत, उसलाई कहिले बुझ्नुपर्छ, के गरिनुपर्छ र के गरिनु पर्दैन। तर यी सबै कुरा त हाम्रो पहरेदार अर्थात् हाम्रो चेतन मनको सीमित भित्रै रहन्छन्। यी कुरा त हवेलीका मालिक अर्थात् हाम्रो अवचेतन मनसम्म पनि पुग्दैनन् र यही कारणले गर्दा हाम्रो जीवनमा कहिले कुनै बुनियादी परिवर्तन हुँदैन। ठिक त्यस्तै गरी यदि तपाईलाई कसैले भन्छ कि पौधामा पानी हाल्नुभयो भने त्यो पौधा एक दिन ठूलो हुनेछ र त्यसमा फल आउनेछ र तपाई त्यो कुरा मान्नुहुन्छ र पौधामा पानी पनि हाल्नुहुन्छ। तर तपाईले पौधाको पातहरूमा मात्र पानी हाल्नुहुन्छ र सोच्छन् कि यसमा फल आउनेछ। तर एक पलका लागि सोच्नुस्, यदि हामी पत्तीमा पानी हाल्छौँ भने फूल र फल कसरी आउनेछन्? हामीलाई त त्यो बिरुवाको जरातिर पानी हाल्नुपर्ने हुन्छ, तर हामी मध्ये धेरैजसोले पत्तीमा मात्रै पानी छर्केर आफूलाई भाग्यशाली ठान्न थाल्छौँ। तर उनीहरूले यो बिर्सन्छन् कि पत्तीमा छर्किएको पानी त गहिराईमा पुग्न सक्दैन। त्यसैले त्यो बिरुवामा फल र फूल कसरी लाग्ला? ठिक यसै गरी हामी पनि मनसँग त्यस्तै गर्छौँ र यही कारण हो कि हामीले जीवनमा जे चाहन्छौँ त्यो हासिल गर्न सक्दैनौँ। है, हामीलाई त कसैले भेट्न सक्दैन। हामी हाम्रो जीवनमा फल र फलफूल चाहन्छौँ, तर हामीलाई त्यो पाउन सक्दैनौँ। यसमा शिष्यले गुरुजनलाई भन्छ, गुरुवर, तब हामी के गर्नुपर्छ? के त्यस्तो कुनै उपाय छ जसले गर्दा हामी हाम्रो चेतन मनका सबै कुरा अवचेतन मनमा पुर्याउन सक्छौँ? के त्यस्तो कुनै प्रक्रिया छ जसले गर्दा हामी हाम्रो सन्देशलाई चेतन मनमा पुर्याउन सक्छौँ? त्यसमा गुरुवरले शिष्यलाई भन्छन्, यदि तिमीले आफ्नो सन्देशलाई चेतन मनमा पुर्याउन सके भने तब तिमीले जुन चाहन्छौ त्यो इच्छा प्राप्त गर्न सक्छौ। तिमी जस्तै चाहन्छौ त्यो लक्ष्य हासिल गर्न सक्छौ। हाम्रो अवचेतन मन हाम्रो चेतन मनभन्दा 9 गुणा बढी शक्तिशाली हुन्छ। तपाईले कहिले यो कुरा देख्नु भएको छ कि जब कुनै मनोवैज्ञानिकले कसैको मनको गुप्त संसार थाहा पाउन खोज्छ, तब त्यो मनोवैज्ञानिकले त्यस व्यक्तिको मनको कुरा बाहिर ल्याउन चाहँदा उसकै अतीतका घटनासँग स्पष्ट रूपमा प्रवेश गर्न चाहन्छ। यसको लागि उनी हिप्नोटिज्मको प्रयोग गर्छन् र तपाईमध्ये धेरैले यो प्रक्रिया देख्नु भएको छ। यो प्रक्रियाको प्रयोग गरेर मनका सबै जानकारीहरू आफै बाहिर निस्कन्छ। यसरी कसैको मनलाई नियन्त्रणमा लिन सकिन्छ। हामी उसलाई जुनसुकै कुरा गराउन सक्छौँ। तर तपाईको मनमा यो प्रश्न पनि उठ्न सक्छ कि सायद ऊ हाम्रो अवचेतन मनका चाललाई बुझ्छ, उसले राम्रोसँग थाहा पाउँछ कि कसरी उसलाई आफ्नो नियन्त्रणमा लिन सकिन्छ। यसको जवाफ त निकै सजिलो छ र जवाफ हो। किनकि उसले यसमा धेरै पटक प्रयोग गरिसकेको छ र ऊ यसमा यति निपुण हुन्छ कि उसले कुनै पनि अर्को मनमा आफ्नो नियन्त्रण गर्न सक्छ। र यदि तपाई पनि आफ्नो अवचेतन मनको कुरा बुझ्न सक्नुहुन्छ भने तपाई मात्र आफ्नो मन होइन, अरूको मन पनि वशमा गर्न सक्नुहुन्छ। आगे गुरुजी आफ्ना शिष्यलाई भन्छन्, तिमीले आफ्नो अचेतन मनमा सन्देश पुर्याउन चाहन्छौ भने तिमीले आफ्नो चेतन मनलाई शान्त गर्नुपर्छ, त्यसलाई सुताउनुपर्छ। यो गर्नु परिरहेको छ किनकि हाम्रो चेतन मन तर्क गर्नमा माहिर हुन्छ। यो एक पहरेदारको रूपमा काम गर्छ र सधैँ हाम्रो सुरक्षामा तैनात रहन्छ। त्यसैले जब पनि तिमी आफ्नो सन्देश चेतन मनलाई पुर्याउन खोज्छौ, त्यो तिमीलाई तर्क गर्नेछ र हाम्रो कुरा हाम्रो मालिकसम्म पुर्याउन अनुमति दिँदैन।
जबसम्म हामीले आफ्नो कुरा चेतन मनलाई राम्रोसँग बुझाउँदैनौँ वा यसलाई शान्त पार्दैनौँ, हामीलाई त्यो हवेलीमा जान दिँदैन, किनभने हाम्रो सामान्य बुद्धि अर्थात् हाम्रो चेतन मन तर्क विचार गर्नमा माहिर हुन्छ र यही कारणले गर्दा हामीमध्ये धेरैजना हाम्रो अचेतन मनमा एकदमै स्पष्ट सन्देश पुर्याउन सक्दैनौँ र यसै कारणले गर्दा हामी हाम्रो अचेतन मनलाई पनि राम्रोसँग बुझ्न सक्दैनौँ। हाम्रो अचेतन मन तर्क विचार गर्दैन, उसलाई त केवल स्पष्ट र सिधा सन्देश चाहिन्छ जसमा उसले काम गर्न सक्छ र हामी त्यसमा सिधा सन्देश केवल तबै पुर्याउन सक्छौँ जब हाम्रो मन एकदमै शान्त हुन्छ, जब हाम्रो मनमा अरू कुनै विचार हुँदैन। र यही कारण हो जब एक मनोवैज्ञानिक कसैलेको मस्तिष्कमा प्रयोग गर्छ, उसले उसलाई काबु गर्न कोसिस गर्छ र मन चाहेको कुरा निकाल्नको लागि प्रयास गर्छ, तब सबैभन्दा पहिले उसले उसको चेतन मस्तिष्कलाई सुनाउँछ। तपाईले कतै न कतै यो त देखेको हुनुपर्छ कि उनीहरूका अगाडि एक पेन्डुलम जस्तो चिज राखिन्छ र यसलाई घुमाइन्छ। यसलाई निरन्तर हेर्दा त्यो व्यक्तिले पूरा रूपमा निद्रामा जान्छ र यस कारणले उसको चेतन मस्तिष्क पूर्ण रूपमा शान्त हुन्छ। जब उसका पहरेदार पूर्ण रूपमा सुत्छन् र उससँग तर्कवितर्क गर्नको लागि समय हुँदैन, कोही पनि बाँच्दैन, तब त्यो वैज्ञानिक सजिलै त्यो हवेलीमा जान्छ र त्यो मालिकसँग मन परेका कुरा गर्छ। जुन कुरा उसले चाहन्छ ती कुरा उसबाट निकाल्छ। टिबको एक महान दार्शनिकले भनेका थिए, यदि कुरा बुझ्न सकियो भने तिम्रो जीवन परिवर्तन हुन्छ। तर उनले त्यो कुरा त्यो समयका मानिसहरूको लागि भनेका थिए, किनकि त्यतिबेला टिब र बाँकी संसारका मानिसहरू धेरै सरल थिए। उनीहरूको मन पनि निकै साफ थियो। उनीहरूलाई जुन कुरा भनिन्थ्यो ती कुरा उनीहरू शान्तिपूर्वक सुन्छन् र बुझ्छन्। त्यतिबेला कुनै तर्कवितर्क हुँदैनथ्यो, गर्दै थियो र जब कुनै व्यक्ति तर्कवितर्कमा माहिर हुन्थ्यो भने उसलाई तर्कवितर्क गर्न दिन्थे र शान्तिपूर्वक उसले भनेका कुरा सुनिरहेका हुन्थे, जबसम्म त्यो व्यक्ति तर्क गर्दै थाक्दैन। त्यसपछि उसले गुरुको कुरा सुनेर फर्कन्छ र भन्छ, गुरुवर, म तर्कवितर्क गरेर थाकिसकेको छु, तर मलाई केही पनि हासिल भएको छैन। कृपया मलाई आफ्नो मार्ग देखाउनुहोस्, म तपाईलाई मेरो तरिकाले बुझ्न चाहन्छु, अब म कुनै अवरोध उत्पन्न गर्न चाहन्न। ठिक यसरी नै हाम्रो बुद्धि पनि काम गर्छ। जब हाम्रो मस्तिष्क तर्कवितर्क गरेर थाक्दिन्छ है, तब उसलाई यो कुरा थाहा हुन्छ कि तर्कवितर्क गरेर केही पनि नपाउने हो र त्यो समयसम्म उसलाई केही पनि बुझ्न गाह्रो हुन्छ। साथीहरू, महात्मा बुद्धले आफ्नो कुरा 3 पटक दोहोर्याउँथे र यदि कुनै कुरा तपाईलाई 3 पटक भनिए भने के तपाई त्यो कुरा सुन्न सक्नुहुन्छ? मानौ तपाई कुनै डाक्टरको पास जानुहुन्छ र त्यो डाक्टरले तपाईलाई एकपटक भन्छ कि तपाई ठिक हुनुहुन्छ, तपाईलाई केही भएको छैन। त्यसपछि तपाईले त्यो कुरा सुन्छन् र बुझ्नुहुन्छ कि म ठिक छु र मलाई केही भएको छैन। तर यदि त्यो डाक्टरले बारम्बार भने, उही कुरा बारम्बार भनेकोले तिमीलाई क्रोध नआउला? तिमीले भनेको हो कि हजुर, मलाई त त्यो कुरा थाहा भइसक्यो, तिमीले किन बारम्बार उही कुरा दोहोर्याइरहेका छौ, म त बुझिसकेको छु कि म बिरामी छैन, मलाई केही भएको छैन, त त्यसलाई बारम्बार दोहोर्याउँदा के फाइदा? तर साँचो कुरा त यो हो कि जब हामी कुनै कुरा बारम्बार दोहोऱ्याउँछौँ, तब हाम्रो चेतन मन बोर हुन्छ र बारम्बार सुनेर हाम्रो चेतन मन त्यस कुरामा ध्यान दिन्न र यही त त्यो समय हो जब हाम्रो कुरा हाम्रो अवचेतन मनमा पुग्छ। पहुँच गयो भने विश्वास गर, तब केही पनि सम्भव छ, चाहे तिमी आफ्नो जीवनमा ठूलो लक्ष्य हासिल गर्न चाहन्छौ या स्वास्थ्य सुधार्न चाहन्छौ, सबै कुरा सम्भव हुनेछ। साथीहरू, तिमीले कहिले यो किस्सा सुनेको होला? एक विमान दुर्घटनामा परेको थियो र त्यो विमानको पाइलटको शरीरका सबै हड्डीहरू बिग्रिएका थिए। जब उनलाई अस्पतालमा भर्ना गरियो तब उनलाई हल्लाउन पनि सकिँदैन थियो।
डाक्टरहरूले पनि भनिसकेका थिए कि तिमी ठिक हुन सक्दैनौ र तिम्रा हड्डीहरू फेरि जोड्न लगभग असम्भव छ, तर उनले व्यक्ति जिन्दगीमा बाँच्न चाहन्थ्यो। उसले आफ्नो अवचेतन मनमा जबरजस्ती यो कुरा ठोक्काइदियो कि म ठिक हुन सक्छु, म ठिक हुन सक्छु। र विश्वास गरौँ, त्यो व्यक्ति सचमुच ठिक भएको थियो। ऊ आफ्ना खुट्टामा हिँडेर आफ्नो घर गयो। यो कुरा हाम्रो अचेतन मनको शक्तिका कारण हुन्छ। जब हामीले केही ठान्छौँ र आफ्नो अचेतन मनलाई एकदम स्पष्ट र सफा सन्देश दिन्छौँ, तब हाम्रो अचेतन मन हामीलाई त्यस्ता काम गराउन थाल्छ कि हाम्रो लागि सब कुरा सम्भव हुने हुन्छ। चाहे त्यो जीवनमा कुनै ठूलो लक्ष्य हासिल गर्नुहोस् वा आफ्नो स्वास्थ्य सुधार्नुहोस्। यस कुरा पहिले निकै साधारण थियो, किनभने त्यतिबेला मानिसहरू तर्क-वितर्क गर्दैनथे र जसलाई भनिन्थ्यो त्यसलाई गम्भीर ध्यानका साथ सुन्दै र बुझ्दै थिए। तर आजको समयमा तथाकथित बुद्धिमान मानिसहरूले यी सबै कुरा अन्धविश्वासका रूपमा लिन्छन्। तर यो पनि एक सत्य हो कि जसरी तपाई आफूलाई भन्नुहुन्छ त्यही अनुसार तपाई भित्रबाट बन्नुहुन्छ। तपाई भित्रको अशान्ति त्यति नै बढ्दै जान्छ र जो व्यक्तिले आफ्नो मनका बकबकलाई शान्त पार्न सक्छ मात्र त्यही शान्ति प्राप्त गर्न सक्छ। हाम्रो बुद्धिमानी नै हाम्रो अचेतन मनको एक रूप हो। चेतन मनले हामीलाई नयाँ कुरा सिक्नमा मद्दत गर्छ, जस्तै यदि तपाईले नयाँ भाषा सिक्न चाहनुहुन्छ वा कुनै नयाँ टेक्निक सिक्न चाहनुहुन्छ भने यसमा हाम्रो चेतन मनले धेरै मद्दत गर्छ। तर जब भावनाहरूको कुरा आउँछ, जस्तै क्रोध, कामना, आलस्य आदि, जुन हाम्रो अचेतन मनको हिस्सा हुन्छ, ती सिक्नु पर्दैन, ती त हाम्रो भित्र पहिले नै हुन्छन्। के तपाईले कहिले एक पलका लागि सोच्नु भएको छ कि के तपाईले कहिले ग्रोथ सिक्नु भएको छ? के तपाईले कहिले कामको वासना सिक्नु भएको छ? के तपाईले कहिले आलस्य सिक्नु भएको छ? यदि तपाईलाई बचपनदेखि नै कुनै यस्तो ठाउँमा राखिएको भए जहाँ कोही पनि व्यक्ति नभए पनि तपाईको भित्र यी सबै गुण आउँछन्। यसको कारण त हाम्रो अचेतन मनको काम हो, जसले प्रकृतिले हामीलाई पहिले नै दिएको छ। यी गुणहरू त हाम्रो अवचेतन मनमार्फत मात्र भर्न सकिन्छ, किनकि हाम्रो अचेतन मन कहिल्यै विरोध गर्दैन। के तपाईले कहिले सोच्नु भएको छ कि यो संसारका बाह्य कुराहरू तपाईले सिक्न सक्नुहुन्छ, तर जब कुरा हाम्रो भित्रको अर्थात् विकास नगर्ने सिकाइको आउँछ, तपाई त्यो सिक्न सक्दैनन्? जस्तो कि यदि तपाईलाई घडी सिक्नु परेको छ भने उसको बारेमा हाम्रो अचेतन मनलाई केही थाहा हुँदैन, तर त्यहाँ कसैले तपाईलाई भने कि 5 र 5 10 हुन्छन् भने यो कुरा तपाईको अचेतन मनलाई राम्रोसँग बुझिन्छ, किनकि तपाईको अचेतन मन विरोध गर्दैन र यसलाई एकदमै स्पष्ट सन्देश पनि मिलिरहेको हुन्छ। त्यसैले हामीले हाम्रो अवचेतन मनमा साफ र स्पष्ट सन्देश पठाउन आवश्यक छ र यो तब मात्र सम्भव छ जब हाम्रो चेतन मन यसमा अवरोध नहोस्। तब त्यो शिष्य ती गुरुवरलाई भन्छ, गुरुवर, आखिर हामी हाम्रो अवचेतन मनमा साफ र स्पष्ट सन्देश किन पठाउन सक्दैनौँ? यसको के कारण हो? कारणको जवाफ दिँदै गुरु शिष्यलाई भन्छन्, भते, यसको पहिलो कारण यो हो कि जब पनि हामी हाम्रो अवचेतन मनमा कुनै सूचना पुर्याउनको प्रयास गर्छौं, हाम्रो चेतन मनले पहिले त्यससँग तर्कवितर्क गर्छ। त्यो सोच्दछ कि यस जानकारीले हामीलाई फाइदा हुन्छ कि हानि। र जबसम्म हामी हाम्रो सूचना सही, स्पष्ट र स्वस्थ तरिकाले हाम्रो अवचेतन मनमा पुर्याउन सक्दैनौं, तबसम्म यो हाम्रो लागि काम गर्न सक्दैन। मान्नुस्, तपाई भगवानको अगाडि हात जोडेर उभिएका हुनुहुन्छ र उहाँसँग प्रार्थना गर्दै हुनुहुन्छ कि हे भगवान, मलाई एक राम्रो जागिर मिलोस्, म राम्रोसँग कामयाब हुनुपर्छ भनेर सोच्दा हाम्रो चेतन मनले यस्तो सोच्छ कि मलाई त नौकरी त पाइनछ र म कामयाब पनि हुनेछु भनेपछि म के गर्ने होला? म यस्तो घर किन्नेछु, यस्तो गाडी किन्नेछु, मेरो परिवारका लागि यो गर्नेछु, त्यो गर्नेछु, आफ्नो व्यापार सुरु गर्नेछु।
यस्ता धेरै विचार हाम्रो चेतन मनमा आउँछन् र यसैले हामीले आफ्नो अवचेतन मनमा स्पष्ट र सफा सन्देश पठाउन सक्दैनौँ। त्यसैले भनिन्छ कि ध्यानले हाम्रो मनलाई शान्त पार्छ र त्यसपछि तपाईले आफ्नो अवचेतन मनमा स्पष्ट र सफा सन्देश पठाउनुपर्छ। तपाईले आफूलाई नियन्त्रणमा लिनुपर्छ र आफ्नो अवचेतन मनलाई नियन्त्रणमा राख्नको लागि तपाईले यो एक तरिका अपनाउन सक्नुहुन्छ। यदि तपाईलाई कुनै कुरा चाहिन्छ भने तपाईले त्यो कुरा मनमा मन्त्रको रूपमा दोहोर्याउनु पर्छ र यस्तो गर्न लगभग 28 दिनसम्म गर्नुपर्छ। यदि यस क्रममा तपाईलाई कसैले भन्यो कि यसले कुनै असर गर्ने छैन, यो सबै बेकारको कुरा हो भने उनकै कुरा सुन्नु हुँदैन। किनभने यदि तपाई कुनै कुरा मन्त्रको रूपमा दोहोर्याउनुहुन्छ भने ती मन्त्र अर्थात् ती कुरा हाम्रो अवचेतन मनमा पुग्छन् र एकपटक तपाईको कुरा अवचेतन मनमा पुग्यो भने हामी संसारको हामी कुनै पनि कुरा पाउन सक्छौँ र हामी कुनै पनि ठूलो लक्ष्य हासिल गर्न सक्छौँ। यसको लागि तपाईले बस यति गर्नुपर्छ, जब पनि तपाई राति सुत्न जानुहुन्छ, बिस्तरमा पस्नुभएपछि निद्रा आउने ठिक अघि तपाईले लगभग 10 देखि 15 पटक आफ्नो मनमा त्यो मन्त्र दोहोर्याउनु पर्छ जुन तपाई चाहनुहुन्छ र यसो गरिराख्दै तपाई निद्रामा जानुपर्छ, किनकि हाम्रो अचेतन मन कहिल्यै निदाउँदैन। यो 24 घण्टा 365 दिन तपाईको लागि निरन्तर काम गर्दैछ। जबकि राति सुत्दा हाम्रो चेतन मन पूर्ण रूपमा शान्त हुन्छ र यो सुत्छ। र यही त्यो समय हो जब हाम्रो अवचेतन मन पूरी तरिकाले जागृत हुँदा यो सबैभन्दा शक्तिशाली हुन्छ। रातको सुत्ने बेला जुन कुरा तपाई आफ्नो मनमा राख्नुहुन्छ, तपाई तिनै कुरा जस्तै बन्ने हुन्छ। कहिले सोच्नु भएको छ कि जब तपाई रातको सुत्ने बेला कुनै नकारात्मक कुरा या जानकारी सोच्नुहुन्छ, तब बिहान उठ्दा तपाईलाई नकारात्मक विचारहरू आइरहेका हुन्छन्? र यदि तपाई रातको सुत्ने बेला सकारात्मक कुरा या जानकारी राख्नुहुन्छ भने अर्को दिन बिहान तपाईलाई धेरै ऊर्जा महसुस हुन्छ, तपाईको दिन पहिलेभन्दा राम्रो लाग्न थाल्छ। त्यसैले रातको सुत्ने बेला कहिले पनि आफैसँग सकारात्मक कुरा गर्नुहोस्, नकारात्मक कुरा नगर्नुहोस्। सकेसम्म सधैँ आफैसँग सकारात्मक कुरा गर्नुहोस् वा चाहनुहुन्छ भने यस प्रयोगलाई पनि अपनाउन सक्नुहुन्छ। आफ्नो जीवनमा जे चाहनुहुन्छ त्यो पाउन सक्नुहुन्छ, किनकि एकपटक तपाईको लक्ष्य तपाईको अवचेतन मनमा पुगिसकेपछि त्यसलाई पाउन धेरै सजिलो हुनेछ। त्यो लक्ष्य कुनै पनि ठूलो किन नहोस्, कठिन किन नहोस्, तपाईले त्यो हासिल गर्न सक्नुहुनेछ र त्यसमा सफल हुनुहुनेछ। यो भनिसकेपछि गुरुजी शान्त भए र शिष्यले पनि बुझिसकेको थियो कि हाम्रो चेतन मन र अवचेतन मनमा के फरक हुन्छ। यदि हामी हाम्रो लक्ष्य पाउन सक्छौँ भने दर्शकहरू, आउनुहोस् अब सफलताको बारेमा अर्को रोचक कहानीको सुरुवात गरौँ। साथीहरू, जब हामी यो सोच्छौँ कि जुन कुरा भयो त्यो राम्रो थिएन, यस्तो हुनु हुँदैन थियो, यदि मैले कुनै तरिका या उपाय अपनाएको भए यस्तो हुँदैन थियो, यदि मैले कसैसँग सल्लाह लिएको भए या आफ्नै बुद्धिमत्ता प्रयोग गरेको भए आज मलाई यस्ता समस्याहरू भोग्न नपर्थ्यो, म आज यसरी दुःखमा नहुँदो हो। यस प्रकार हामी आफूलाई गाली गर्न थाल्छौँ, आफूलाई दुखी बनाउन थाल्छौँ। म तपाईलाई भन्न चाहन्छु कि यस्तो नगर्नुहोस्। का पछुताउनेले तपाईलाई कुनै फाइदा दिन्न। तपाई कति पनि हात खुट्टा हल्लाउन सक्नुहुन्छ, कति पनि प्रयास गर्न सक्नुहुन्छ, तर तपाई आफ्नो अतीतलाई परिवर्तन गर्न सक्नुहुन्न, किनभने यस प्रकारका विचारले केवल चिन्ता मात्र उत्पन्न गर्छन्। तर यही चिन्ता अर्थात् यही पछुताउनेले हाम्रो लागि धेरै फाइदाजनक पनि साबित हुन सक्छ। अब तपाईहरू मध्ये धेरैले सोच्छु कि जुन कुरा बितिसकेको छ त्यसको बारेमा सोचेर हामीलाई कसरी फाइदा हुन सक्छ? हामी त पहिले नै समस्यामा छौँ, हामी त पहिले नै दुःखमा छौँ, त यस अवस्थामा यो हाम्रो लागि कसरी फाइदाजनक हुन सक्छ?
गलतीहरूबाट सिकेर आफूलाई परिवर्तन गर्न प्रयास गर्नुहोस् भने तपाई आफ्नो आउने भविष्यलाई आफैले परिवर्तन गर्न सक्नुहुन्छ र यसलाई सम्हाल्न सक्नुहुन्छ। यदि अतीतका गलतीहरूबाट सिकेर आफूलाई परिवर्तन गर्न प्रयास गरिन्छ भने सही अर्थमा त्यही पश्चाताप कम हुन्छ। आजको यो बौद्ध कथा सुनाउने क्रममा म तपाईलाई केही तरिकाहरू बताउन जाँदैछु, जसलाई अपनाएर तपाई आफ्नो जीवनमा यस्तो प्रकारको पश्चातापबाट बच्न सक्नुहुन्छ। तपाई आफ्नो अतीतका गलतीहरूलाई बिर्सेर नयाँ मानिस बन्न सक्नुहुन्छ, जसले आफूमा शङ्का गर्छ र आफ्नै विचारहरूमा उल्झिएका मान्छेहरूलाई जसको अतीतका गल्तीहरूले सधैँ सताउँछन्, उनीहरूका लागि यो एक वरदानको रूपमा साबित हुन सक्छ। एक समयको कुरा हो, एक नगरमा एक युवक बस्थ्यो जो आफ्ना कर्महरूले धेरै दुखी थियो। उसले 30 वर्ष कडा मेहनत गर्यो, तर त्यसपछि पनि उसलाई आफ्ना कर्महरूको फल पाइएन, जसका कारण उसले भित्रैबाट धेरै निराश भएको थियो। उसले भित्रैबाट पूर्ण रूपमा टुटिसकेको थियो। त्यसैले उसले सन्यास ग्रहण गर्यो। उसले सोच्छ कि म आफ्ना सांसारिक जीवनमा त केही गर्न सकेन, तर म आफ्नो सन्यासी जीवनमा अवश्य केही न केही प्राप्त गरेरै रहनेछु। म सत्यको खोज गर्ने मेरो कुनै पनि मूल्यमा जारी रहनेछु। हेराउँदै गर्दा लगभग 5 वर्ष बितिसकेका छन्, तर अहिलेसम्म उसले आफ्नो मनमा कुनै नियन्त्रण पाएको छैन। जब पनि ऊ भिक्षा माग्न कुनै नगरमा जान्छ र त्यहाँ कुनै सुन्दर महिलामा नजर परेमा उसमा कामुक सोचहरू उठ्न थाल्छन्। र जब ऊ शान्त हुन्छ र एक्लै कहीँ बस्छ, उसलाई आफूप्रति क्रोध आउँछ, उसलाई आफूप्रति पछुतो हुन्छ अनि ऊ सोच्न थाल्छ, आखिर म सन्यासी किन बने? जब म आफ्नो मनमा नियन्त्रण गर्न सक्दिन भने मेरो यो सन्यासी जीवनको के फाइदा? यसले त राम्रो हुने थियो कि म कुनै अच्छी र सुन्दर महिलासँग विवाह गरेर पैसा कमाएर आफ्नो घर परिवार सम्हाल्न सक्थ्यो, सायद मेरा आफ्नै बच्चाहरू पनि हुन्थे, तर म कति बेवकुफ छु, मैले आफ्नो सबै सुख त्यागिदिए र नजानिदा किन म यी जङ्गलमा आएँ, नजानिदा किन मैले सन्यास ग्रहण गरेँ। यस्तै धेरै विचारहरू उसको मनमा उठ्न थालेका थिए र यिनै विचारहरूको कारणले उसका मनमा नकारात्मकता आउन थाल्यो, जसका कारण ऊ ससाना कुरामा रिसाउने थाल्यो र आफूलाई कोस्न थाल्यो। जब जब ऊ कुनै सफल सन्यासीलाई देख्थ्यो, उसमा जलन पैदा हुँदैन थाल्यो हुन्थ्यो र ऊ उनीहरूलाई निचा देखाउनका लागि सबैभन्दा धेरै प्रयास गर्ने गर्थ्यो। यस्तै यस्तै थुप्रै विचारले उनलाई दुखी बनाउन थाल्यो र अब त उनी अझै बढी चिन्तित हुन थालेका थिए। उनले खानापिना पूर्ण रूपमा छोडिदिए। एक रात उनी आश्रमको बाहिर बसेर रोइरहेका थिए र रोदै गर्दा उनले यो निर्णय गरे कि जीवन समाप्त गर्नेछ। यो सोचेर उनी आश्रमबाट निस्किए र एक पहाडको चट्टानमा उठेर उभिए। रोदै गर्दा उनी सोचिरहेका थिए कि म चाहेर पनि अब आफ्नो पुरानो जिन्दगीमा फर्किन सक्दिन, किनभने मैले सबैको सामु सन्यास लिएको छु, ग्रहण गरेको छ र एकपटक सन्यास ग्रहण गरेपछि मान्छेको घर परिवार सबै कुरा छोडिन्छ भन्ने सोच्दै ऊ त्यो पहाडबाट तलको दिशामा हेरिरहेको थियो। उसका आँखाबाट आँसु बगिरहेका थिए, तर अझै पनि उसका मनमा विभिन्न विचारहरू उम्किँदै थिए। ऊ यो सोच्दै थियो कि यदि मैले आफ्नो जीवनमा सही निर्णयहरू लिएका भए भने आज मलाई यो दिन देख्नु पर्दैनथ्यो। ऊ रोइरहेको थियो र अगाडि बढ्न लागिरहेको थियो कि त्यसै बेलामा उसलाई एक आवाज सुनियो। कसैले चिच्याउँदै भनेको थियो, भन्ते रोकिदिन्छौ, जहाँ छोडेर जानुभएको छ त्यहीँबाट फेरि सुरु गर्नुपर्नेछ, त्यसैले एकपटक फेर सोच्नु। यो आवाज सुनेर त्यो सन्यासी रोकियो। उसले पछाडि फर्केर यहाँ त्यहाँ हेर्यो, तर त्यहाँ कुनै पनि मानिस देखेन।
त्यही बेला उसले ठूलो स्वरमा चिच्याएर भन्यो, कौन हो तिमी? त्यसपछि उसकै नजर एउटा बुढो बौद्ध भिक्षुमा पर्न गयो र उनीहरूलाई देखेर त्यो सन्यासी अझै क्रोधित भयो र भन्यो, कौन हौ तिमी र मलाई किन रोक्न खोज्दैछौ? त्यसपछि त्यो बुढो बौद्ध भिक्षु भन्नुभयो, भन्ते, म त बस यति नै भन्छु, तिमी जहाँबाट जान लागेका छौ त्यहाँबाट फेरि सुरुवात गर्नुपर्छ। त्यसैले निर्णय गर्नु अघि फेरि सोच्नु, कहीँ तिमी फेरि गलत निर्णय त भनेको छैन। त्यसैले त्यो सन्यासी क्रोधित भएर त्यो बौद्ध भिक्षुलाई भन्छ, तिमीलाई के लाग्छ, म बारम्बार यही गल्ती गर्न जानेर हिँड्छु? म मान्छु कि मैले अनजानेमा गल्ती गरेको छु र यसको मतलब यो होइन कि म बारम्बार यही गल्ती दोहोर्याउनेछु। मैले मेरो गल्तीबाट ठूलो पाठ सिकेको छु, तर अब म ती गल्तीहरूलाई सुधार्न सक्दिनँ। अब म ती परिवर्तन गर्न सक्दिनँ। त्यसैले मैले सोची सम्झी यो निर्णय लिएको छु। त्यो सन्यासीको कुरा सुनेर त्यो बुढो बौद्ध भिक्षु जोर जोरले हाँस्न थाल्छ र उसलाई भन्छ, भन्ते, अतीतका गल्तीहरूको कुरा नगर्नुहोस्, सुधार्न सकिन्छ, किनकि बितेको समय कहिले फर्केर आउने छैन। ती मानिसहरू मूर्ख हुन्छन् जो भन्छन् कि उनीहरूले अतीतलाई बदल्न सक्छन्। उनीहरूभन्दा ठूलो अज्ञानी यो संसारमा अरू कोही छैन। किनकि जब तपाईँ समयलाई फर्काउन सक्नुहुन्न, तब तपाईँ आफ्नो अतीतका गल्तीहरू कसरी परिवर्तन गर्न सक्नुहुन्छ? तर जो मानिसहरू बुझ्दछन्, जो ज्ञानी हुन्, उनीहरूले यो कुरा राम्ररी चिन्छन् कि जीवनमा गल्ती गर्नु कति महत्त्वपूर्ण हुन्छ। गल्तीहरूका कारण नै त हामी सिक्ने मौका पाउँछौँ, आफ्ना गल्तीहरूबाट बुझ्न सक्दछौँ र भविष्यलाई राम्रो बनाउन सक्दछौँ। भिक्षु उस सन्यासीलाई भन्छ, भन्ते, जबसम्म तिमीलाई आफ्नै कमजोरीहरूको थाहा छैन, तबसम्म तिमी आफूलाई कसरी सुधार्न सक्छौ? र हाम्रा कमजोरीहरू त केवल हाम्रा गल्तीहरूबाटै थाहा हुन्छन्। त्यसपछि त्यो बुढो भिक्षु उस सन्यासीलाई भन्छ, हरेक आमाबाबाले आफ्ना बच्चाहरूलाई ठूलो माया गरेर पाल्छन्। उनीहरूले कहिले आफ्ना बच्चाहरूलाई कुनै पनि दुःख दिन चाहँदैनन्। उनीहरू चाहन्नन् कि तिनका छोराले कहिले गल्ती गरोस् र उसलाई कुनै पीडा होस्। तर तिनीहरू यो बिर्सन्छन् कि जीवन त एक युद्धको मैदान हो, जहाँ हामी आफ्नै गल्तीहरूबाट सिक्छौँ र एक योद्धा जस्तै बनिन्छौँ, बनिरहन्छ। र जो सोच्छ कि उसले आफ्नो जीवनमा कहिल्यै गल्ती गर्ने छैन भने यसको मतलब यो हो कि उसले जीवनको यो रणभूमिमा भाग लिन चाहँदैन। र जो कुनै पनि युद्धमा भाग लिँदैन उसले आफ्नो जीवनमा कहिल्यै केही नयाँ गर्न सक्दैन। न त उसले केही सिक्न सक्छ, उसले त केवल त्यही गर्छ जुन उसलाई सिकाइएको छ। तर जो व्यक्ति यो युद्धभूमिमा भाग लिन्छ उसले राम्रोसँग थाहा पाउँछ कि उसले धेरै पटक गिर्नु पर्नेछ, धेरै पटक सम्हाल्नु पर्नेछ, तर उसले रोक्न पाउँदैन। उसले त चलिरहनु पर्छ किनकि जीवन चलिरहेको छ, रहनु हो भने त्यो सन्यासी अझै क्रोधित हुन्छ र बौद्ध भिक्षुलाई भन्छ, तिमी के भन्न चाहन्छौ? यसरी मेरो समय बर्बाद गरिरहेको छौ, जो पनि भन्नु छ चाँडो भन, नत्र राम्रो हुँदैन। त्यतिबेला त्यो बुढो बौद्ध भिक्षु फेरि एकपटक मुस्कुराउँछ र उस सन्यासीलाई भन्छ, भन्ते, आज म तिमीलाई जीवनका 5 तरिका बताउन लागेको छु, जसलाई पालन गरेर तिमी आफ्ना अतीतका गल्तीहरूलाई आफ्नो शक्तिमा बदल्न सक्छौ। त्यसपछि त्यो बौद्ध भिक्षु सोध्छ, भन्ते, के तिमी जान्न चाहन्छौ कि ती 5 तरिका के के हुन्? यदि तिमी जान्न चाहन्यौ भने यसका लागि तिमीलाई पनि मलाई एक वचन दिनुपर्छ। तब त्यो सन्यासीले सोध्छ, कस्तो वचन? त्यसपछि त्यो बुढो बौद्ध भिक्षुले ठूलो माया गर्दै उसलाई भन्छ, बस यति मात्रै कि तिमीले आफ्नो मनबाट आत्महत्या गर्ने विचार हटाउनु पर्छ। तब मात्रै म तिमीलाई यी 5 कुरा बताउनेछु। अन्यथा तिमी आफ्ना निर्णयमा अडिग रहन सक्छौ। तर सम्झिनु, तिमीले पहिले गरिएका गल्तीहरू फेरि गरिरहेको हुन सक्छौ।
यो भनिसकेपछि त्यो बुढो बौद्ध भिक्षु चुप भयो र त्यो सन्यासी केही समयको लागि सोचमा पर्यो। उसले के कुरा थाहा पाउने छैनन् यदि उसले आत्महत्या गर्यो भने, र यदि उसले ती 5 कुरा थाहा पाउन खोज्यो भने उसले आत्महत्याको कुरा मनबाट हटाउनु पर्छ। त्यो सन्यासी अलमलमा पर्यो, तर धेरै समय सोच्नपछि उसले त्यो बुढो बौद्ध भिक्षुको कुरा मान्न निर्णय गर्यो। उसले बुढो भिक्षुको सँग पुगेर भन्यो, कसरी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? त्यस बेलामा बुढो बौद्ध भिक्षु उसलाई पहिलो कुरा बताउँदै भन्छ, भन्ते, सबैभन्दा पहिले यो थाहा राख्नुपर्छ कि अतीतमा जुन कुरा भएको छ, गलतीहरू किन भए, तिनको कारण के हो? किनकि कुनै पनि गल्तीका पछाडि केही मुख्य कारणहरू हुन्छन्। तिमीले सबैभन्दा पहिले ती कारणहरू चिन्नुपर्छ। ती कारणहरू कुनै मजबुरी हुन सक्छन् वा कुनै मानिस हुन सक्छ जसका कारण तिमीले ती सबै गल्तीहरू गरे। या त तिमीले ती गल्तीहरू केवल आफ्नो स्वार्थका लागि पनि गरेको हुन सक्छ। तिमीले ती कारणहरू चिन्नुपर्छ। यदि तिमीले कसैबाट धोका पाएको छौ भने किन पाएको? के तिमीले कहिले यसमा विचार गरेको छौ? किनकि सायद तिमीले उसमा हदभन्दा बढी विश्वास गरेको हुन सक्छौ। यदि तिमीले त्यो कारणलाई थाहा पाएको छौ भने तिमीले बुझ्न सक्छौ कि तिमी कहाँ कमी गर्यौ, कहाँ गल्ती गर्यौ। एकपटक तिमीले आफ्नो गल्ती बुझ्नुभयो भने तिमीले त्यसलाई सुधार्न पनि सक्छौ ताकि भविष्यमा त्यस्तै गल्ती नहोस्। त्यसपछि त्यो बुढो बौद्ध भिक्षुले त्यो सन्यासीसँग भन्छ, गल्तीहरूले हामीलाई दुःख दिँदैन, दुःख त तब हुन्छ जब हामी बारम्बार हाम्रा गल्तीहरू दोहोर्याउँछौँ। जब हामीलाई यो थाहा हुन्छ कि सायद हामी हाम्रा गल्तीहरू सुधार्न सक्दैनौँ र सायद हाम्रो भित्र त्यति आत्मबल पनि बाँकी छैन कि हामी ती गल्तीहरूबाट पाठ सिक्न सकौँ। जब हामीलाई आफूमा सन्देह लाग्न थाल्छ तब हामीलाई पीडा हुन्छ। तर यदि एकपटक मात्र यदि तिमी यो बुझ्न सक्छौ कि गलती गरेर जब हामी त्यसबाट सिक्छौँ र त्यस गलतीलाई सुधार्नको लागि हर सम्भव प्रयास गर्छौँ, तब हाम्रो भित्र एक विश्वास जाग्छ। त्यसपछि हामीलाई कुनै दुःखले कहिले पनि छुन सक्दैन। त्यसैले कुनै पनि गलतीको पछाडिको कारण जान्न धेरै जरुरी हुन्छ र यसको लागि यदि तिमी चाहन्छौ भने सधैँको जस्तै सजिलै बस्न सकिन्छ र सोच्न सकिन्छ। यो त्यति कठिन पनि छैन। एकपटक यदि ती गल्तीको पछाडि के कारण छ बुझ्न सक्यौ भने दोस्रो तरिका तब काम लाग्छ जब हामी गल्तीको कारण बुझ्न सक्छौँ। त्यसपछि हामीले आफूलाई एउटा प्रश्न गर्नुपर्छ र त्यो प्रश्न हो कि गल्ती गर्नु अघि हामी कस्ता थियौँ र यो गल्ती गरेपछि हाम्रो भित्र के परिवर्तन भएको छ। के हामीले आफ्नो गल्तीबाट केही सिकेका छौँ कि छैन? र यदि सिकेका छौँ भने हामीले आफ्नो बारेमा के के थाहा पाएका छौँ? त्यसपछि त्यो बुढो बौद्ध भिक्षु उस सन्यासीलाई भन्छ, भन्ते, यदि तिमी यसरी आफैसँग प्रश्न गर्नुहुन्छ भने तिमीले पाउनुहुनेछ कि तिम्रो जीवनमा केही नयाँ अनुभवहरू थपिएका छन् र यी अनुभवहरूले तिमीलाई अगाडि बढाउनेछन्, किनकि यसले जीवनमा अगाडि बढ्नका लागि तिमीलाई धेरै मद्दत गर्नेछ। तिम्रो अनुभवमा जब कसैलाई जीवनमा धोका लाग्छ, धेरैजसो मानिसहरूले मात्र सोध्छन् कि आखिर यसमा हाम्रो के गल्ती थियो। तर उनीहरूले यो वास्तविकता देख्न सक्दैनन् कि तिमीलाई धोका किन लाग्यो, किनकि तिमी एक संवेदनशील मानिस हौ र जब तिमी धेरै संवेदनशील हुन्छौ, त्यस्तो अवस्थामा तिम्रो संवेदनशीलता नै तिम्रो धोकोको कारण बनिन्छ र यही तिम्रो गल्ती हो। र जब तिमीलाई तिम्रो गल्तीको बारेमा थाहा हुन्छ, तिमीले यो पनि सिक्छौ कि तिम्रो गल्ती के थियो। अधिक संवेदनशीलता। तपाईले आफ्नो बारेमा केही नयाँ अनुभव प्राप्त गर्नुभयो भने, यदि तपाई एकपटक आफ्नो बारेमा निरीक्षण गर्न थाल्नुहुन्छ भने तपाईलाई आफ्नै बारेमा धेरै अद्भुत कुरा थाहा हुनेछ र त्यसपछि तपाई आफै चकित हुनुहुनेछ, किनभने तपाईले आफूलाई अझ राम्रोसँग जान्न थाल्नुहुन्छ। त्यसैले आफ्नो निरीक्षण गर्न अत्यन्त आवश्यक छ।
त्यसपछि त्यो बुढो बौद्ध भिक्षु त्यो सन्यासीलाई तेस्रो बानीको कुरा गर्दै भन्छन्, तेस्रो तरिकामा हामी आफैसँग संकल्प गर्दछौँ। हामीले यो दृढ संकल्प गर्छौँ कि भविष्यमा यो गल्ती दोहोर्याउने छैनौँ। हाँ, हामीलाई केही नयाँ गलतीहरू आवश्यक हुन्छन्, तर यी गलतीहरू हामी जीवनमा कहिल्यै दोहोर्याउने छैनौँ। त्यसपछि त्यो बुढो धेरै भिक्षु पो सन्यासीलाई भन्छ, यस संसारमा तीन प्रकारका मान्छे हुन्छन्। एक त ती जो अरूको गलतीबाट पाठ सिक्छन्, दोस्रो ती जो आफैको गलतीबाट पाठ सिक्छन् र तेस्रो ती जो गलतीहरू गर्दैछन् तर कहिले आफ्नो गलतीबाट पाठ सिक्न सक्दैनन्। तिमीले विभिन्न प्रकारका नदीहरू त देखेको होला। नदीको अर्थ त तब मात्र निस्कन्छ जब ती अलग अलग ठाउँबाट गुड्छन्। यदि त्यो नदी एक ठाउँमा रोकियो भने के त्यो नदी भनिनेछ? यसरी एक मान्छेको जीवन पनि यस्तै हो, नयाँ नयाँ गल्ती गर्नका लागि बनेको हो। त्यसैले एकपटक तिमीले गल्ती गरिसकेपछि दृढ संकल्पित बन कि जीवनमा ती गल्तीहरू कहिल्यै दोहोर्याउने छैनौ। हो, तिमीबाट नयाँ गल्तीहरू हुन सक्छन्, तर यदि तिमी बारम्बार उही गल्तीहरू दोहोर्याउँछौ भने तिमी मूर्ख हौ। यस्तो अवस्थामा तिम्रो र कुनै जनावरको बीचमा कुनै फरक रहने छैन। त्यसपछि भिक्षु त्यहाँ रहेका सन्यासीलाई चौथो तरिका बताउँदै भन्छन्, भन्ते, कहिलेकाहीँ त हामीलाई हाम्रा गल्तीहरू हुने कुरा पहिले थाहा हुन्छ। गल्तीहरू हुने अगाडि नै हामीलाई थाहा हुन्छ कि हामीले गल्तीहरू हुने गर्छन्। त्यसैले यदि गल्ती हुने अघि नै तपाईलाई थाहा भइरहेको छ भने तपाई धेरै भाग्यमानी हुनुहुन्छ र तपाई त्यो गल्ती हुनबाट रोक्न सक्नुहुन्छ। तपाईले कहिले न कहिले यी संकेतहरू महसुस गर्नुभएको हुनेछ, किनकि यो ब्रह्माण्डले हामीलाई संकेत दिन्छ, तर हामी मध्ये धेरैजसो मानिसहरूले यी कुरा बेवास्ता गर्छन्, जसको परिणाम भविष्यमा हामीले भोग्नुपर्छ। तर जस्तै जस्तै तपाई आफ्नो अतीतका गल्तीहरूबाट सिक्न थाल्नुहुन्छ, तपाईको अनुभव बढ्न थाल्छ र जीवनको बारेमा बुझाइ बढ्न थाल्छ। जब हाम्रो बुझाइ बढ्न थाल्छ तब गल्तीहरू को हुन सक्छ कि रोक्न पनि सकिन्छ। त्यसैले बुद्धिमानीले काम लिनुहोस्। सोच्नुहोस् कि तपाईले गर्ने कामको अन्तिम परिणाम के हुन सक्छ। कहीँ त्यो काम गल्तीको रूपमा लिइने त होइन। यस्तै गरी मानिसको जीवन परिपक्वतामा बाँडिन्छ र यसबाट तपाईको विकास हुन्छ। हामी सबैले यस बाटोबाट जानै पर्छ, नत्र हाम्रो जीवन त्यहीँ ठहरिन्छ र हामी कहिले अगाडि बढ्न सक्दैनौँ। यदि तपाई आफ्नो जीवनमा अगाडि बढ्न चाहनुहुन्छ र कुनै लक्ष्य हासिल गर्न चाहनुहुन्छ भने यो कार्य प्रणाली अपनाउनै पर्छ। यसलाई बुझ्नै पर्छ। त्यसपछि त्यो बुढो बौद्ध भिक्षु उस सन्यासीको अन्तिम बानी बताउँदै भन्छन्, सर्वाधिक महत्त्वपूर्ण कुरा यो हो कि यदि तिमी आफ्नो अनुभवबाट एक मान्छे बनेको छौ भने अब तिमी अरूलाई मार्गदर्शन गर्न सक्छौ। तिमी अरूको बाटोतर्फ दीपको जस्तो भएर उज्यालो देखाउन सक्छौ। उनीहरूलाई आफ्नो बाटोमा अघि बढ्न मद्दत गर्न सक्छौ। किनकि हामी त्यसै बनिन्छौँ जुन कुरा हामी सोच्छौँ र जब तिमी आफैलाई राम्रो बनाउनको लागि प्रयास गर्छौ भने चाँडै नै राम्रो हुँदै जान्छौ। र यो प्रकृति पनि तिम्रो साथ दिनेछ, तिम्रो मद्दत गर्नेछ। ब्रह्माण्डले तिमीलाई आफै देखाउँदै जानेछ। र तब तिमी मानव जातिको कल्याणको काममा लाग्नेछौ। जब मानिसहरूले शास्त्रहरूमा सबैभन्दा राम्रो कार्य गर्न थाल्छन्, तब यो सबैभन्दा उत्कृष्ट कार्य मानिन्छ। यसभन्दा राम्रो अरू कुनै कार्य हुन सक्दैन। जसले सबै जीवजन्तु र मानव जातिको कल्याणको बारेमा सोच्दछन्, ती मानिसहरू परमात्मा जस्तै हुन्छन्। यस्ता व्यक्तिहरूको मनमा प्रेम, करुणा र दयाको भावना उत्पन्न हुन थाल्छ र परमात्मा भनेको करुणा र प्रेमको अर्को नाम हो। यो भनेर त्यो बुढो बौद्ध भिक्षु शान्त भए र त्यो सन्यासीलाई पनि आफ्नो गल्तीको अनुभूति भयो। अब उसको आँखामा खुसीका आँसु थिए। उसले ती बौद्ध भिक्षुको चरणमा झरेको थियो।
बुढो बौद्ध भिक्षुले भन्नुहुन्छ, गुरुवर, यति निर्मल र जीवनको सार्थक ज्ञान पाउँदा म धन्य भएको छु। तपाईले मलाई जे भनेको छ म त्यो मेरो जीवनमा पक्कै लागू गर्नेछु र म पनि मेरो जीवनलाई सार्थक बनाई देखाउनेछु। यो भन्दै उनले बौद्ध भिक्षुलाई प्रणाम गरी आफ्नो आश्रम फर्किए। साथीहरू, म आशा गर्छु कि यो कथा सुनेर तपाईको जीवनमा राम्रो परिवर्तन आएको छ। तपाईलाई यस भिडियोबाट के कुरा सिक्न पायौं कृपया कमेन्ट गरेर बताउनुहोस् र यो कथा आफ्नो परिवार, साथीहरू वा नजिकका मान्छेसँग सेयर गरेर उनीहरूलाई पनि सुनाउनुहोस्। ज्ञानको बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सिनुहोस्। अनि यदि तपाईले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पक्का सब्सक्राइब गर्नुहोस्। तपाईको हरेक दिन शुभ होस् र खुसीले तपाईको जीवन भरियोस्। धन्यवाद। नमो बुद्धाय।